हाम्रो यो सुरु भएको खास चाहिँ हामी सबै विदेशमा बस्ने, नेपाल छोडेर हामी विदेशमा गएर काम गरेर बस्नेहरू अथवा विदेशमा अब गएर बस्ने कराटे खेलाडीहरूबाट एउटा नेपालमा पनि केही गर्नुपर्छ कराटेको लागि, किनभने हामी कराटेकै माध्यमबाट हामी बाहिर पुगेको हौँ र कराटेलाई केही गर्नुपर्छ भनेर हामीले यो एउटा संस्था खोलेको हो। र यो संस्थाको अध्यक्ष हाम्रो सुरेन्द्रलाल श्रेष्ठ, हाल उहाँ क्यानाडामा हुनुहुन्छ। र यसको अब यो मेन खोल्नेमा हाम्रो राजपाल कर्माचार्य, हाम्रो टिएस राई गुरु, सुधीर नेवार र हाम्रो सिनियर गुरुहरू थुप्रै छ। र हाम्रो मेन उद्देश्य गाउँमा अब सामान नभएको ठाउँमा, दुर्गम क्षेत्रमा सामान दिएर कराटेलाई कसरी माथि ल्याउन सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य यही हो। र यसको लागि अहिले आज हाम्रो सामानहरू वितरण गर्नलाई हाम्रो अमेरिकादेखि हाम्रो सरोज भट्टराई गुरु, हाम्रो सिनियर गुरु उहाँ आउनुभएछ र उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। साथै हाम्रो कराटेका चिफ कोच दीपक श्रेष्ठ गुरु, हाम्रो कराटेका पूर्व चिफ कोच हिरा सिंह गुरु लगायत हाम्रा साफ गेमका मेडलिस्ट दीपक श्रेष्ठ गुरु, रवि महर्जन गुरु, साथै राजेश गुरु लगायत सबै गुरुहरूलाई आसन ग्रहणको गर्दछु। र अहिले हामी यो कार्यक्रम सुरु गर्नलाई हाम्रो सरोज भट्टराई गुरु अमेरिकादेखि आउनुभएको छ यो कार्यक्रमको लागि र उहाँलाई चाहिँ केही भनिदिनु हुन र सामान वितरण गर्नुहुन अनुरोध गर्दछु।
Thank you निरोज। मेरो आदरणीय गुरुहरू, मञ्चमा आसीन सबैलाई मेरो एकमुष्ट भाइहरू सबैलाई चाहिँ मेरो एकमुष्ट होस्। यो निरोज भाइले भने जस्तो म यो कार्यक्रमकै लागि भनेर चाहिँ म आएको थिइनँ, मेरो पर्सनल व्यक्तिगत कामको लागि आएको थिएँ। र उहाँ आएको बेलामा पनि ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनको तर्फबाट हामीले केही सामग्रीहरू वितरण गर्ने भन्ने कुराहरू चाहिँ नि हाम्रो उसबाट पास भयो। त्यही निर्णय बमोजिम चाहिँ नि म अहिले यो सामान वितरण गर्ने कार्यक्रममा छु। म एउटा सानो जानकारी चाहिँ ग्लोबल नेप्लिज कराते अर्गनाइजेसन भनेको के हो, किन हामीले यसलाई चाहिँ नि स्थापना गऱ्यौँ र यो स्थापनाको चाहिँ नि बीजारोपण कहाँबाट कसरी भएको थियो भन्ने कुराको बारेमा म सामान्य जानकारी गराउन चाहन्छु। हाम्रो वरिष्ठ गुरु हुनुहुन्छ राजपाल कर्माचार्य, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सुरेन्द्र लाल श्रेष्ठ अनि बहिनी सुनिता महर्जन। उहाँहरूले चाहिँ इनिसियल्ली एउटा खाका खोल्नु भएको रहेछ। यो ग्लोबल होइन, एउटा चाहिँ नि हाम्रो खेलाडीहरू चाहिँ एकजुट हुनु पर्यो भन्ने किसिमको उहाँहरूले एउटा खाका बनाउनु भएको रहेछ। त्यसपछि उहाँहरू सल्लाह गरिसकेपछि मलाई अप्रोच गर्नुभयो। म नेपाल करातेमा काठमाडौँ जिल्लादेखि नेपाल कराते महासङ्घसम्म चाहिँ नि मेरो अनुभूति भएको कारण, मेरो अनुभव भएको कारणले गर्दा उहाँहरूले मलाई अप्रोच गर्नुभयो। त्यो अप्रोचलाई मैले स्वीकार गरेँ र अनि हामीले यो संस्था चाहिँ गठन गर्नेको मूल उद्देश्य के थियो त भन्दा, म अमेरिकामा 12-15 वर्ष अमेरिकन नेसनल करातेलाई पनि मैले चाहिँ नि सेवा दिएँ, मेरो तर्फबाट कन्ट्रिब्युट गरेँ। अनि सुरेन्द्र गुरु सरोज भट्टराई भन्दा अमेरिकामा धानस्वर बुवा, त्योदेखि बाहेक अरू को छ विश्वमा करातेमा भन्ने कुराहरू खासै चिनिँदैन थियो, जानिँदैन थियो। यदि हामीले यो संसारभरि छरिएर रहेको आफ्नो सुखद भविष्य, सुन्दर भविष्यको कल्पना गर्दै विश्वको विभिन्न भूगोलमा छरिएर रहनुभएका हाम्रा करातेका थुप्रै परिवारजनहरू हुनुहुन्थ्यो, उहाँहरूसँग हामी एक ढिक्का भएर हामी चिरपरिचित भएर बस्यौँ भनेदेखि, एउटै मालामा उन्यौँ भनेदेखि चाहिँ नि कमसेकम को कहाँ छ, दुःख सुख पर्दा ओर्दा पनि हामीहरूले सहयोग एकअर्कालाई गर्ने किसिमको सहयोग पनि हुनसक्छ भन्ने हिसाबमा चाहिँ अनि यो ग्लोबल नेपलिज कराते अर्गनाइजेसन नाम चाहिँ मैले मेरो दिमागले मलाई ग्लोबल नेपलिज कराते अर्गनाइजेसन भन्ने मेरो दिमागले मलाई अरायो। अनि त्यही चाहिँ भविष्यमा गएर पास भयो। अनि अघि नै मैले जानकारी गराएँ, राजपाल गुरु, सुरेन्द्र गुरु अनि सुनिता गुरु, म अनि सुधीरनाथ गुरु हुँदै हुँदै हामीहरूले चाहिँ नि त्यो अमेरिका, नर्थ अमेरिकामा भएको चाहिँ प्रायः जसो गुरुहरूलाई हामीहरूले त्यसमा समेट्यौँ र बिस्तारै बिस्तारै युरोप, अस्ट्रेलिया हुँदै सबैलाई चाहिँ समेट्ने क्रममा हामी ग्लोबल नेपलिज कराते अर्गनाइजेसन भयौँ। हामी देश छोडेर विदेशमा गएर बसे पनि देशको माया भनेको सामान्य नागरिक हुँदा पनि हुन्थ्यो। हामी त एथलिट हो, ग्लोबल सिटिजन। त्यो भएको कारणले गर्दा हामीले यही करातेको नामबाट, यही डोजोबाट म सुरु गरेर, यही डोजोमा मैले ट्रेनिङ पनि गराउँथेँ, ट्रेनिङ पनि गर्थेँ। यहाँबाट सुरु गरेर म अमेरिकामा welcome भएर बसेको मान्छे हुँ। त्यो कारणले गर्दाखेरि हामी मात्रै बनेर केही पनि हुँदैन। हामीले धेरै गभर्मेन्टको छायामा नपरेकाहरू, पिछडिएका चाहिँ नि कति उदयमान खेलाडीहरू छन् नेपालमा, काठमाडौँमा पनि छन्, सुदूरपश्चिममा नि होलान्, मध्यपश्चिममा, त्यस्ता खालका पिछडिएका खेलाडीहरूलाई हामीले ठुलो एकदम यो भवन बनाइदिने, अब यहाँ चाहिँ ठुलो मन्त्री बनाउने हाम्रो उद्देश्य छैन। हाम्रो उद्देश्य भनेको।